गिरिजाप्रसाद कोइरालाले संघ र गणतन्त्रको स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालाको अनुपस्थितिले नेपालमा संघीय गणतन्त्र नहुने घोषणा गरेका छन्। श्री गिरिजाप्रसाद कोइरालाको जन्मजयन्तीको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक सभामा देउवाले उनबिना हामीले गणतन्त्र बनाउन सकेनौँ भनेर उल्लेख गरे। गणतन्त्र ल्याउने पहिलो श्रेय गिरिप्रसाद कोइरालालाई दिइयो, जसलाई जीवित सबैभन्दा साहसी मानिस मानिन्छ। उनले भने कि अन्य दलहरूसँग परामर्श गर्न हिम्मत गरेर जिरिना बाबुले यसलाई सुरु गर्न महत्त्वपूर्ण भूमिका खेले। पार्टीबाट निष्कासित भएपछि कोइराला आफैसँग झगडामा परे र पदको लागि आफ्नो नयाँ अभियान सुरु गरेपछि मैले अर्को पार्टी सुरु गरेँ, अध्यक्षले भने। अध्यक्षले विभिन्न सन्दर्भमा सरकार गठन गर्न राजनीतिक दल हुनुपर्ने र वर्तमान प्रणालीमा निर्वाचन बहुमत प्राप्त गर्न चुनौतीपूर्ण रहेको बताएका छन्। उनका अनुसार बहुदलीय प्रणालीमा अन्य दलहरूबाट प्रतिस्पर्धा आवश्यक छ र यसमा एकअर्कालाई जोडिएका सरकारहरू हुनु फाइदाजनक छ। उनले भने कि देशले बहुदलीय प्रणालीभन्दा पनि अगाडि बढेको छ, जुन एकपटक प्रतिस्पर्धाको स्रोत थियो। उनले भने कि अब त्यहाँ एक समावेशी राजनीतिक प्रणाली छ जहाँ महिला, दलित र जनजाति सहित सबै समूहहरू प्रतिनिधित्व हुन्छन्। सार्वजनिक यातायातका कर्मचारीहरूको निगरानी भइरहेको छ। काठमाडौँको समन्वयमा रहेको सेयर यातायात र नेपाल आँखा समाजको साझेदारी र कीर्तिपुर आँखा अस्पतालको प्राविधिक सहयोगका कारण शनिबार साझा यातायातका सबै कर्मचारीलाई निःशुल्क आँखा परीक्षण गरिएको छ। केन्द्रीय सार्वजनिक यातायात कार्यालयमा आयोजित शिविरमा 175 जना कर्मचारीलाई आँखाको खुट्टामा राखिएको थियो। संयुक्त यातायात संगठनका अध्यक्ष सुशील राज पाकुरेल, वर्तमान अध्यक्ष र व्यवस्थापन समितिका सदस्य कन्याकुमारी दीक्षित, प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्याल, महाप्रबन्धक महेन्द्र राज पाण्डे र अन्य कर्मचारीहरू कार्यक्रममा उपस्थित थिए। बैठकमा काठमाडौँबाट नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष, अध्यक्ष प्रतिक्रिया समूह अध्यक्ष ढोका प्रसाद पोखरेल, अध्यक्ष प्र. राजकुमार पोकाम र कोषाध्यक्ष बद्री प्रसाद मैनाली, सहअध्यक्ष श्रीमती अपराजिता इन्टरटेनमेन्ट र सदस्य प्र. श्री विष्णु राई सहभागी थिए। परीक्षणको क्रममा कीर्तिपुर आँखा अस्पतालका विशेषज्ञहरू डा. मनिषा शेषौ र दीपक खड्कासहित 7 जनाको एक प्राविधिक टोलीले आँखा परीक्षणको काम गरेको थियो। प्रधानमन्त्रीले महिला फुटबल टोलीले आगामी उज्बेकिस्तान विरुद्धको खेलमा भाग लिन चाहने बताएका छन्। एएफसी महिला एसिया कप 2024 को छनौट अन्तर्गत उज्बेकिस्तान विरुद्धको महत्त्वपूर्ण खेलमा सहभागी भएको नेपाली टोलीको प्रशंसा काठमाडौँका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। शनिबार दिउँसो प्रधानमन्त्री ओलीले नेपाल महिला फुटबल टोलीसँग भर्चुअल माध्यमबाट कुराकानी गर्दै दिदीबहिनीको सफलताको लागि बधाई व्यक्त गरे। ओलीले नेपाल महिला फुटबल टिमका कप्तान सावित्रा भण्डारीलाई सम्बोधन गर्दै उनको टोलीलाई स्वागतको शुभकामना दिए। आगामी वर्षको अस्ट्रेलियाको टुर्नामेन्टको लागि छनौट प्रक्रियाको अन्तिम खेल स्थानीय समय अनुसार 9:15 बजे सुरु हुने बुनकोर स्टेडियममा हुनेछ। नेपालले समूह एफमा उज्बेकिस्तान बीचसँग खेल आयोजना गर्नेछ। पहिलो चरणमा नेपालले लाओसलाई 90 गोलले पराजित गरेको थियो भने श्रीलङ्काले दोस्रो चरणमा 80 गोलले प्रतिस्पर्धा गरेको थियो। शनिबारको खेल जितेपछि नेपालले सन् 1999 पछि पहिलो पटक एसिया कपमा भाग लिनेछ। उनीहरूले खेल जिते र सन् 1986मा हङकङमा पहिलो पटक खेलेपछि क्वार्टर फाइनलमा पुगे, जहाँ समूह चरणमा पराजयका कारण सबै खेल हारे। शनिबार राति 9:15 बजे तास्कन्द, उज्बेकिस्तान, नेपाल र उज्बेकिस्तानले एकअर्काको सामना गर्नेछन्।
कलाकार बाबा पाक्रिन नयाँ दिल्लीको माओवादी संग्रहालयमा माओरी अनुवादकको रूपमा प्रवेश गरे। काठमाडौँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कलाकार बाबा पाक्रिनसहित धेरै स्थानीय कलाकारहरूलाई स्वागत गरेको छ, जसले नयाँ सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। पार्टी प्रवेश समारोहमा पाकिस्तानको पेरिसमा रहेको पारसा काठमाडौँका सम्पर्क समन्वय समिति केन्द्रीय कार्यालयको कार्यालयमा उपस्थित थियो।
बागमती प्रदेशको विधानसभा बैठक माओवादीले मध्य प्रदेशका सांसदहरूको आग्रहका कारण दिउँसो 3 बजेसम्मका लागि स्थगित गरेको थियो। विपक्षी दलहरूले बागमती प्रदेशसभा बैठक बस्नका लागि अतिरिक्त बजेट प्रस्तावको माग गरेका छन्। माओवादी केन्द्रले संसदमा प्रस्ताव पेश नभएसम्म बैठक बस्ने स्थिति राखेको छ। माओवादी केन्द्रका प्रमुख रत्नप्रसाद ढकालले शुक्रबारदेखि सरकार वार्तामा रहेको र संसदमा पूरक बजेट प्रस्ताव दर्ता नभएसम्म बैठक बस्ने बताएका छन्। उनले विपक्षी सदस्यहरूको तर्फबाट सहमति भएका विषयहरू कार्यान्वयन गर्न र पूरक बजेट प्रस्तावहरू अघि बढाउन आग्रह गरिएको बताए। सरकारले विपक्षीको माग पूरा गरेको छ। मुख्यमन्त्री बहादुर सिंह लामाको सचिवालयले भनेअनुसार माओवादी केन्द्रले आग्रह गरिरहेको छ। उनले माओवादीको माग सम्बोधन गर्न कार्यक्रममा परिवर्तनसहितको पूरक बजेट प्रस्ताव पठाउने प्रस्ताव तयार भएको उल्लेख गरे। उत्तर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुण्डलाज काफ्लेले संसद र माओवादीको नेतृत्वको मागमा तत्काल कुनै निर्णय नभएको र माग अनुसार पूरक बजेट प्रस्तावको सम्भावना नभएको बताएका छन्। शनिबार 1 बजेको बैठक 3 बजेको लागि स्थगित गरिएको थियो।